सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
हुन त यो विषय धेरैले किन उठाउनु पर्यो, यो विषय अनुसन्धानमा छ, बयानको क्रममा छ। उहाँ निर्दोष भए बाहिर आउनुहुन्छ, राजनीति गर्नुहुन्छ, दोषी भए आफूले कर्म अनुसारको सजाय भोग्नुहुन्छ भन्छन्। चौथो दल राष्ट्रिय स्वतन्त्र पार्टी देशका सभापतिलाई बयानको लागि चितवन लगिएको थियो। दिनभर बयान लियो, राति सुतिरहेको ठाउँबाट रातारात उहाँलाई 3 बजे कास्की पुर्याइएको छ। यो विषयमा अहिले धेरैले आफ्नो कुरा राख्नुभएको छ। वरिष्ठ पत्रकार विजय कुमार पाण्डे, संविधानविद भीमार्जुन आचार्य, त्यसै गरी ज्ञानेन्द्र साई राप्रपाका सांसद, उहाँहरू कास्की भेट्न पनि जानुभएको छ। पूर्व प्रधानमन्त्री नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराई पनि कास्की पुगिसक्नु भएको छ। श्याम बस्नेतज्यू, तपाईँ पनि नेपालको राजनीति नजिकबाट निहाल्नु भएको छ, बुझ्नु भएको छ, विधिको शासन कानुनी राज्य भनिन्छ, त्यसो गर्न पाइन्छ?
यो 12 बुँदे शासनमा कानुनको राज्य छ। हिजो मात्रै विशेष अदालतमा वाइट बडीको फैसला भयो, कर्मचारी फसे, नेता बाँचे।
हो, भयो, हो,
है, यो पनि कानुनी राज हो। तपाईँ भन्नुहोस् त, 24 अरब ऋण लिएको छ कोसँग भनेदेखि सञ्चय कोषसँग।
हजुर,
सञ्चय कोष कसको अन्डरमा आउँछ? गभर्मेन्टको अन्डरमा आउँछ। के अरे नेपाल एयरलाइन्स कसको अन्डरमा आउँछ? गभर्मेन्टको हो, त्यो प्राइभेटको एयरलाइन्स त पक्कै पनि होइन होला। त्यो पैसा स्वीकृत गभर्मेन्टको र क्याबिनेटले नगरिकन त्यो पैसा लोन एप्रुभ भएकै छैन, पहिलो कुरा। है, त जसले पैसा दियो, जसले पैसा स्वीकृत गर्यो, जसले निर्णय गर्यो कि दुईवटा वाइट बडी किन्ने, त्यो दोषी कि नदोषी? तपाईँ गिरिबन्धुको केस हेर्नुहोस्, होइन, के अरे सर्वोच्चले यो गैर कानुनी हो भनिदियो, त्यही पनि केही भएको छैन।
हजुर,
ललिता निवासमा दुईटा भूतपूर्व प्राइम मिनिस्टरहरूसँग पनि बयान लिनु भनेर सर्वोच्चले भन्यो, त्यही पनि केही भएन।
बयान लिएन, अन्तिममा देव बस्नेत दोषी ठहराउँछ।
मान्छे जेलैमा छन्, मान्छे जेलैमा छन् ललिता निवासको केसमा, छ कि छैन? अघि अनि के अरे भुटानी केसमा, नागरिकताको केसमा अझै पनि जेलमा छन् कि छैन? किन त्यो निर्णय गर्ने चाहिँ पर्दैन यहाँ? किनभने कानुनको राजै छैन। यहाँ न्यायालयमा पनि पार्टीको कब्जा छ। यो 12 बुँदेमा के छ भने न्यायालय उसैको कब्जामा छ, ब्युरोक्रेसी उसैको कब्जामा छ, सुरक्षा फौज उसैको कब्जामा छ। हामी चाहिँ उनीहरूको चाहिँ अन्डरमा बसेर मजबुरन उनीहरूलाई साथ दिनु परेको छ। आज साउथ कोरियामा त्यहाँको प्रेसिडेन्ट, ऊ त डाइरेक्ट इलेक्टेड प्रेसिडेन्ट हो नि त, त्यसलाई इम्पिच गर्दैछ,
हजुर, हो,
गलत निर्णय गरेको हुनाले। उसैको पार्टीको मेम्बरले उसको अगेन्स्टमा इम्पिचमेन्टमा भोट हाल्दैछ। त्यो पो कानुनको राज्य छ, त्यो पो प्रजातन्त्र छ। यहाँ जो निर्णय गर्ने, जो खाने, त्यो चाहिँ नबाँच्ने, त्यो चाहिँ बाँच्ने, जो बिचरा टिप्पणी उठाउने ऊ चाहिँ जाने।
हजुर,
त्यो व्यवस्थामा रवि लामिछानेलाई त्यो सरकारमा जानु कसले भन्यो?
हजुर,
मैले त पक्कै भनेको थिएन होला। हामीले त उसले यो व्यवस्थाको चिरफार गरेर जनतालाई चाहिँ आँखा खोलिदिन्छ, नाकको डाँडी भाँचिदिन्छु भनेको हो कि होइन?
हो,
आफै गएर नाक थापेपछि त उसैको नाक भाँचिदियो नि त। जसले नाकको ढाडी भाँच्न जसको भाँच्न गएको थियो उसैको अगाडि नाक थापिदिएपछि त्यो सरकारमा गएपछि त्यो डाँडी चाहिँ कसको भाँचिदियो भनेर भने यो 12 मुदेले उसैको भाँचिदियो नि त। अनि त्यसमा हामीले किन बोल्नुपर्ने?
हजुर,
उसले त्यहाँ गएर सरकारमा नगएर यो 2 वर्षमा यो व्यवस्थाको विरोध गरिदिएको भए, यो कुरीतिको विरोध गरिदिएको भए, यो भ्रष्टाचारको विरोध गरिदिएको भए आजसम्म देश स्वच्छ भइसक्ने थियो। हामी 3 करोडलाई त उसले ठगेको छ नि, 12 लाखले त भोट हालेको हो नि उसलाई, सितिमिति भोट हालेको होइन। 20वटा 21वटा सिट एउटा पछि थपेर 21वटा सिट दिएको हो कि होइन?
हजुर, हो,
अगर उसको विश्वास सही थियो, जनताको विश्वास उसले कायम गर्न राखेको थियो भने इलाममा चाहिँ किन के अरे जमानत जफत भयो भनिदिनुहोस् त। भनेपछि धोका रवि लामिछानेले हामीलाई दिएको रहेछ कि हामीले रवि लामिछानेलाई धोका दिएको छ? को गएको छ? जनता गएको छ?
हजुर,
जनताले विरोध गरेको छ?
उसका कार्यकर्ताले विरोध गरेको छ। यो के अरे तपाईँले जसका नाम लिनुभयो तिनीहरूको कन्ट्रिब्युसन के यो देश यो 12 बुँदे हटाउनमा र यो भ्रष्टाचारको विरोध गर्नमा कन्ट्रिब्युसन के, त्यो चाहिँ मलाई बताइदिनुहोस् त।
हजुर।
तर एउटा चिज चाहिँ राम्रो भएको छ, रवि लामिछानेले चाहेर होस् कि नचाहेर होस्, ऊ 2 करोडको केसबाट सुरु भएको हो।
हजुर।
उसले 2 करोड अपचलन गर्यो भनेर सुरु भएको त 2 करोडले नै हो नि त। उसको कारणले 3 खरबको चाहिँ अपचलन भएको छ भनेर देखियो। अब 3 खरबको खोज्दाखेरि को को पस्छ यो व्यवस्थामा, को को फेला पर्छ, त्यसको बाटो चाहिँ रविले खोलिदियो। त्यति मात्रै होइन, यहाँबाट पैसा बाहिर जान्छ भन्ने कुरा पनि, मनी लन्ड्रिङ हुन्छ भन्ने कुरा पनि उसैको केसबाट हुँदैछ। उसको सम्पत्तिको जाँचबुझ हुँदैछ, उसको श्रीमतीको जाँचबुझ हुँदैछ भनेपछि अब त्यही चिज लागु त एमालेका नेतालाई पनि हुनु पर्यो, ऋषिकेश पोखरेललाई हुनु पर्यो, धनराज गुरुङलाई हुनु पर्यो।
धनराज गुरुङलाई हुनु पर्यो।
जनताले त हामीले माग्ने त्यो हो नि त। खै त्यो भएको छैन।
सत्ता पक्षकालाई त जोगाउने काम भएको छ। वाइट बडी खरिद भ्रष्टाचार मुद्दामा तत्कालीन पर्यटन मन्त्री जीवनबहादुर शाहीले सफाइ पाउनु भएको छ।
म हेर्नु जीवनबहादुरसँग मेरो राम्रो सम्बन्ध, सुन्नुहोस्, मेरो राम्रो सम्बन्ध छ जीवनबहादुर शाहीजीसँग है।
अब कोशीका आन्तरिक मामिला तथा कानुन मन्त्रीले क्लिन चिट पाउनु भएको छ। हजुर, के सम्बन्ध छ हजुरको भन्नुहोस् त?
किन सम्बन्ध भन्नाकोले चिनजान राम्रो, किनभनेदेखि यो निजगढ एयरपोर्ट चाहिँ नेपाल आर्मीलाई प्रिलिमिनरी इन्फ्रास्ट्रक्चर दिने बेलाको निर्णय गराउने मैले जीवन शाहीबाटै गराएको हो। जीवन शाहीले यसमा पैसा खाएको छैन, तपाईँलाई त्यो चाहिँ म भनिदिन्छु। त्यो म भन्दैछु नि, ऊ लाइन मिनिस्ट्री भएको हुनाले परेको हो।
कसरी पर्नुभयो त त्यसो भए?
हेर्नु, उसले भनेको अनुसार शेरबहादुरजीले र ओलीजीले भने अनुसार नगरेको हुनाले ऊ त्यहाँबाट पर्यटन मन्त्रीबाट खाने मन्त्री मन्त्रालयमा सरुवा भएको उसलाई डिमोसन गरेको छ। म भनिदिन्छु भित्री कुरा चाहिँ। त्यस कारणले भित्री कुरा नथाहा पाइकन हामी किन एक्सपर्ट हुने? रवि के हो भन्ने कुरा बल्ल बल्ल चिनिँदैछ नि त। रविसँग अमेरिकाबाट आउँदाखेरि ऊ महिनाको 1 लाख कति खान्छु तलब, $1 लाख खान्छु भन्थ्यो अरे होइन। मैले त आफ्नो कानले सुनेको होइन, तपाईँहरूकै इन्टरभ्यूमा सुन्छु म अघि।
हो।
तर भरत जङ्गमजीले त पोल खोलिदिनु भयो नि, उसँग पैसा नभएर 50 लाख रुपियाँ चाहिँ के अरे सहकारी खोल्न लगाएर त्यसमा भरत जङ्गमजीलाई अध्यक्ष बनाएर 50 लाख रुपियाँ त भरत जङ्गमजीको दिएको रहेछ।
हजुर।
पोल खुल्यो कि खुलेन? त्यो आइडिया त कसले दियो त? व्यक्तिगत रूपले पैसा माग्न जाँदाखेरि रवि लामिछानेले माग्न जाँदाखेरि म व्यक्तिगत दिन्न भन्दाखेरि यसरी सहकारी बनाएर दिनुहोस् भने यो आइडिया त रविलाई पहिलेदेखि नै थाहा रहेछ नि त। यसरी सहकारीबाट चाहिँ पैसा अपचलन हुन्छ भन्ने कुरा रविलाई थाहा रहेछ नि त, हामीसँग किन लुकाएको? अहिले पनि हेर्नुहोस् त, यो सरकारले ओलीजीले अझै पनि रविलाई बचाउँदै हुनुहुन्छ। किनभने अस्ति पासपोर्टको केस चैतमा कि कहिले कुन महिनामा पुर्याइदियो हेर्नुहोस् हगि।
हो।
किन पुर्याइदियो? यो 21वटा सिट चाहिन्छ कि अहिले भर्खर
सर्वोच्चमा पेशी चढेको थियो, त्यसको चाहिँ पछाडि पुर्याइएको छ कार्तिक।
किन निर्णय हुँदैन? उसको नागरिकताको चाहिँ भयो, पासपोर्टको चाहिँ किन भएन भनिदिनुहोस् त मलाई।
सही।
अनि यो यहाँ तपाईँ विधिको शासन खोज्नुहुन्छ, यहाँ चाहिँ तपाईँ प्रजातन्त्र खोज्नुहुन्छ। यो 12 बुँदेको सहमतिको दस्तावेजले यो बिना संविधान चलेको देश हो भनेर म कतिपल्ट तपाईँलाई भनेको छु। अनि यहाँ अन्धा राजा के अरे कोनी के काना राजा अन्धा देश, टकासेर भाजा टकासेर खाजा भन्ने एउटा कहावत छ। यहाँ त्यही हो, यहाँ जसकी लाठी उसकी भैँस, जसको तागत छ उसैको सरकार छ, उसैको राज्य छ, उही मात्रै बाँच्छ, अरू सबै मर्छन्। यो सहकारीमा 3 खरब रुपियाँ कसको? गिट्टी कुट्ने मान्छेको, मकै पोल्ने मान्छेको, भाँडा माझ्ने मान्छेको, बाहिर बाहिर कमाएर ल्याएका मान्छेको, आफ्नो बुढेसकालमा खाउँ भनेर सञ्चित राखेर बेसी ब्याज खानलाई राखेका मान्छेको, निरै मान्छेको पैसा खाएको छ नि। पशुपति शमशेरको, राजा ज्ञानेन्द्रको खाएको भए हामी केही बोल्ने थिएनौँ होला। तर अस्ति एकजनाले 5 लाख रुपियाँ उसको 1 करोड चाहन्छन्, रुपियाँ हुँदा हुँदै पनि 5 लाख रुपियाँ नभएर हस्पिटल एडमिट नगर्दाखेरि, टाइममा नहुँदाखेरि मर्नु पर्यो, पैसा भएर मर्नु पर्यो। योभन्दा काललाग्दो स्थिति के हुन्छ महेश भाइ? अनि तपाईँ हामी यहाँ देशमा बाँचेका छौँ, यो देशै होइन, यो व्यवस्थै होइन, यहाँ राजनीतिक नै छैन, यो व्यवस्था बौलाइसक्यो,
यो व्यवस्था बौलाइसक्यो।
बौलाइसक्यो। किन बौलायो हेर्नुहोस् न, यति तपाईँहरूले हल्ला गर्दा गर्दा पनि हिजो मात्रै पनि मन्त्री बाँचे, कर्मचारी जेलमा गए। हेर्नुहोस्, वाइट बडीमा, वाइट बडी केस, एउटा केस सिद्धिन 10 वर्ष लाग्दो रहेछ।
हजुर, हो,
अब हेर्नुहोस् त, त्यसमा ऊ पर्ने कि नपर्ने, के अरे प्रेमकुमार राई पर्ने कि नपर्ने, उनै थिए नि
अख्तियारका अध्यक्ष।
त्यतिखेर पर्यटन सचिव उनै थिए, मलाई थाहा छ। किनभने त्यस बेलामा दुईजनाले यसमा सही गर्न नमानेको, एउटा जीवनबहादुर शाहीले, किनभने त्यसपछि उनलाई खानेपानीमा पठाइयो, एउटा अहिलेको निर्वाचन प्रमुख आयुक्त दिनेश थपलियाजी त्यतिखेर पर्यटन सचिव हुनुहुन्थ्यो, उहाँले गर्न नमानेपछि ओलीजीले प्रेमकुमार राईजीलाई ल्याएको।
हजुर,
त्यो मलाई थाहा छ, किनभने म निजगढ एयरपोर्टको कुरा गर्न जान्थेँ, त्यस कारणले मलाई राम्ररी थाहा छ।
हजुर, हजुर,
अनि तपाईँ यहाँ के अरे उसलाई अन्याय भयो, अन्याय भयो कि भएन मलाई थाहा छैन, तर ऊ बिना संविधानको व्यवस्थामा राजनीति गर्न जाने भएपछि उसले बुझेको थिएन। सिधा कुरामा सबैका पोल खोल्दा खोल्दा ऊ पपुलर भएको होइन। आज ऋषि धमला जसरी पपुलर भएको छ, ऋषि धमलाभन्दा पपुलर भएर ऊ चुनाव जितेको हो नि। किन भनेदेखि मान्छेका पिर मार्काका कुरा, भ्रष्टाचारका कुरा खोलिदिएको छ, उसलाई सबै चिजको ज्ञान छ। रबि लामिछानेलाई कसैले राम्ररीसँग चिनेको छ यो नेपालमा भित्र भने त्यो हो ओलीजी। त्यो त उहाँले आफैले कबुल गर्नुभएको छ नि कि मैले खान नपाएर, काम नपाएर जबलेस, अनि आज यत्रो सम्पत्ति कताबाट आयो, यो पार्टी कताबाट चल्यो?
हजुर। जबलेस केटालाई जब दिए, सबै कुरा भन्नुभएको छ उहाँले। मैले जागिर दिएँ, पछि पुष्पकमल दाहाल प्रचण्डलाई हटाइदिनु भयो।
अहिले भन्नुहोस् न, किन बाउलाई राखेका छन् कोर ग्रुपका, किन बौलाएका छन्? किनभने यो अननेचुरल तरिकाको ग्रोथ हो यो पार्टीको। अहिले हेर्नुहोस् त, त्यत्रो अफिस छ, कहाँबाट पैसा आएको छ? त्यत्रो यिनीहरू आन्दोलन गर्छन्, त्यत्रो चुनाव लड्छन्, कहाँबाट पैसा आयो? त्यसको त हिसाब किताब दिनु पर्यो नि। डेमोक्रेसी हो भन्दा आफूले पहिले देखाउनु पर्यो नि रबि लामिछानेले। रबि लामिछानेले मलाई थाहा छैन, मलाई थाहा छैन भनेर चाहिँ थाहा चाहिँ कसलाई छ त्यो चाहिँ भनिदिनु पर्यो नि रबि लामिछानेले। अहिलेसम्मको बयान लामो भयो लामो भयो भन्छ, उसले थाहा छैन कि थाहा छैन भनेको हुनाले नै लामो भएको छ। थाहा भएको चिज भनिदिनु नि, किन नभन्ने? त्यो चाहिँ नभन्ने, मलाई यहाँ फलानुले पुऱ्यायो, यति मैले फलानुलाई दिएँ, यसरी मैले गरेँ भनेर किन भन्न नसकेको? तपाईँ हेर्दै जानुहोस्, एक दिन जीबी राई आउँछ।
हजुर, कहिले आउने खोइ त? जीबी राई भन्ने त्यस्तो अदृश्य कस्तो व्यक्ति रहेछन्?
सुन्नुहोस्,
नेपाल सरकारले सबैलाई ल्याउन सक्छ, विदेशमा भएका अपराध गरेका व्यक्तिलाई पनि। जीबी राईलाई अहिलेसम्म किन ल्याउन सकिएन?
किन आएको छैन त्यो?
कि सरकारको मिलेमतो छ?
सुन्नुहोस् न, यो सरकारले नै बचाएको छ, त्यो त रविले आफैले भनेको छ नि। यो के अरे जब ऊ चाहिँ सांसद भए, मतलब आफ्नो मिनिस्ट्रीबाट हटे, त्यतिखेरै भनेको छ कि गत के अरे सरकारले भगाएको भनेर त उनले त नारायण काजीलाई त आक्षेपै लगायो नि त, कि लगाएन?
हो।
त्यो हो भनेर उनी त्यही चिज अहिले भन्नु नि बयानमा, त्यो चाहिँ नभन्ने, थाहा छैन थाहा छैन भनेपछि यो के हो, किन यति लम्बिँदैछ भनेर भनेदेखि उनले 10 पल्ट झुट बोलेपछि एउटा सत्य निक्लिन्छ क्या। यो अहिले साइकोलोजिकल इन्ट्रोगेसन यसरी हुन्छ। अहिलेको जमाना यस्तो छ, हेर्नु सब रेकर्डेड हुन्छ, मैले भनिनँ भन्न पाउँदैन, किनभने उसैको स्वरमा हुन्छ, फरेन्सिक जाँच हुन्छ, तपाईँको टेप जाँच हुन्छ। अहिले पैसा कहाँ कहाँ गयो त रेकर्डेड छ नि। तपाईँ भन्नुहोस् त, चेक काटे पनि ब्याङ्कको एकाउन्टमा त त्यो त आफ्नो सिस्टममा छ नि, त्यो त जतिखेर पनि रिट्रिभ हुन्छ, मैले होइन भन्न सक्छ? अनि तपाईँ यस्ता मान्छेको कुरा गरेर यो देश बाँच्छ?
के रविको लागि यो देश बनेको हो? के 3 करोड मान्छेले चाहिँ यो 3 खरब रुपियाँ पाउँछ रवि निक्लिने बित्तिकै? रवि त्यहाँ भित्र छ र त 3 खरबको चाहिँ कुरा आयो त। रवि भित्र नगएको भए 3 खरब हो कि 2 करोडमै हामी अल्मलिन्थ्यौँ नि। हेर्नुहोस् त, 2 करोडबाट 65 करोडमा बढ्यो, 65 करोडबाट 87 अरबमा गयो, अहिले 87 अरबबाट 3 खरबमा आयो। एउटा ठुलो नेपालको लागि राम्रो, हामी 3 करोड नेपालीको लागि यो चिज, यो इन्सिडेन्ट चाहिँ हाम्रो लागि राम्रो भएको छ, नेपालको लागि।
हजुर। खैर यो अनुसन्धानको कुरा, उहाँ व्यवस्थामा आउनुभयो भन्ने कुरा, सरकारमा जानुभयो भन्ने कुरा एउटा उहाँको व्यक्तिगत, पार्टीगत र यो उहाँको राजनीतिको कुरा होला। तर अनुसन्धान भएको छ सहकारीको प्रकरणमा, मानवाधिकारको हिसाबले पनि सुतिरहेको अवस्थामा एउटा व्यक्तिलाई त्यसरी रातारात बयान लिने भन्दै अथवा अनुसन्धान गर्ने भन्दै त्यसरी लानु चाहिँ खेदजनक हो भन्ने कुरा धेरैको आएको छ। भीमार्जुन आचार्यले सामाजिक सञ्जालमै लेख्नु भएको छ, पत्रकार विजय कुमार पाण्डेले पनि लेख्नु भएको छ।
तपाईँ मलाई एउटा कुरा भन्नुहोस्, एउटै केसमा छवि पनि परेको होइन, ऊ पनि त जेलमै थुनामै छन् नि त, उनको पनि केस के चाहिँ अदालतमा आएको छैन नि।
हो।
रवि चाहिँ 21 सिटको चाहिँ एउटा पार्टीको अध्यक्ष भएको हुनाले उसको चाहिँ ह्युमन राइट्स हुने, छविको चाहिँ ह्युमन राइट्स हुने कि नहुने, त्यस विषयमा किन बोल्दैनन् यी तपाईँले अहिले नाम लिएका विद्वानहरूले? भीमार्जुनले किन बोल्नुहुन्न?
भीमार्जुन आचार्यले लेख्नुभएको कुरामा भनिदिइहाल्छु हजुरलाई। उहाँ लेख्नुहुन्छ, शाही आयोगले मध्यरातमा देउवालाई गिरफ्तार गरेको विरुद्ध 2062 जेठ 1 गते नेपालमा मेरो लेख प्रकाशित भएको थियो। अपवाद बाहेक नागरिकलाई मध्यरातमा पक्रने, बयान लिने, ओसार पोसार गर्ने सबै काम कानुनत वर्जित रहेको छ। रवि लामिछानेलाई मध्यरातमा ठाउँ स्थानान्तरण गर्ने कार्यले विधिको शासनलाई पुनः लज्जित पारेको छ भन्नुभएको छ उहाँले।
होइन, कारण दिएको छ नि पुलिसले, किनभनेदेखि त्यहाँ त हुलदुङ्गा हुने वो चितवनको हो नि त केस त, चितवनबाट लगेको हो नि, प्लेनमा लगेको भएदेखि त्यहीँ हुलदुङ्गा हुने थियो। त्यो उसको सेफ्टीको लागि पनि त्यहाँ गोली चलेर रवि मरेको भए त्यसको जिम्मेवार भीमार्जुनजीले लिनुहुन्थ्यो, उसको सेफ्टीको लागि रातारात लिएर गयो नि त। त्यो भन्न पाइन्छ कि पाइँदैन?
रवि लामिछानेको सेफ्टीको लागि हो यो।
अफकोर्स जुन मेन एक्युज जुन हो उही मरिदियो भनेर पनि के अरे सहकारी ठगको त केसै सिद्धियो नि त, सिद्धियो कि सिद्धिएन? तपाईँ एउटा कुरा भन्नुहोस्, अहिले के अरे भुटानी नागरिकता केसमा मान्छे जेलमा छन् कि छैनन्?
हजुर।
तिनीहरूको मुद्दा सिधो टुङ्गो लगाऊ, तिनीहरूको चाहिँ फैसला गरिदेऊ भनेर चाहिँ यी मानव अधिकारवाला यी बुद्धिजीवी किन कराउँदैनन्? त्यहाँ चाहिँ अन्याय भएको छ कि छैन? एउटा खाँड चाहिँ छुट्ने, त्यो बाजुरो चाहिँ किन पर्ने भन्नुहोस् त? एउटै केस होइन, अनि त्यसमा चाहिँ किन बोल्दैन? यो केसमा पर्टिकुलर केसमा किन बोलेको छ? के हो त्यो? हो, ऊ नभइकन हुँदैन नेपाललाई, त्यो चाहिँ प्रुफ गरेर बताइदिनु नि। 3 करोड हामी नेपाली, तपाईँहरूको युट्युब त करोडौँले हेर्छन् नि त, नेपालीले हेर्छ कि हेर्दैन?
हजुर हजुर।
त्यो चाहिँ प्रुफ गरिदिनु नि सिम्पल भाषामा, कानुनी भाषा होइन, सिम्पल भाषामा, कि रवि लामिछानेलाई अहिले निकालिदियो भनेदेखि नेपालको राजनीति स्थिर हुन्छ, नेपालले स्थिरता पाउँछ र जनताले सुख पाउँछ भनेर यिनीहरूले भनिदिनु। 3 करोडले चन्दा उठाएर उसको पैसा तिर्दिन्छ। ल, हामी नेपाली त्यस्तो हो नि, चन्दा उठाएर तिर्दिन्छ। त्यतापट्टि किन नजाने? चिजलाई कम्प्लिकेटेड गरिदिने। के अहिले दुध किसानले पैसा पाएन, त्यो पैसा नपाउँदा उनीहरूको गाई भैँसी मरिराखेको छ। उखु किसानको अहिले नयाँ क्रसिङ सुरु भइसक्यो, पुरानो पैसै पाएको छैन। के अरे यो मिटर ब्याजीले चाहिँ अहिलेसम्म दुःख दिन छोडेको छैन, कानुन बनाउँदैन भन्नुहुन्छ भनेदेखि यी ब्याङ्कहरू नै मिटर ब्याजी हो भन्ने कुरा त भइसक्यो नि। अहिले हेर्नुहोस् न, प्यारलली अहिले दुर्गा प्रसाईको पनि अहिले थुनामा छन्, हो कि होइन?
हो
उनलाई पनि 10वटा केस लगाउने भन्दैछ।
हो।
त्यो त राम्रो हो, हामी नेपालीको। अहिले राष्ट्र ब्याङ्कले केस लगाउँदैछ अरे, मैले सुन्दैछु, ठिक छ।
एउटा दुर्गा प्रसाईको केस खोलिदियोस् न राष्ट्र ब्याङ्कले, अर्को खोल्न कर लाग्छ नि। के दुर्गा प्रसाईले मात्रै विदेशबाट?
त्यस्तो होला त सत्ताका मान्छेलाई बचाउने काम भयो भन्ने कुरा छ। यहाँ धनराज गुरुङलाई अनुसन्धान गर्ने प्रहरीलाई सरुवा गरियो, कोशीका मन्त्रीले क्लिन चिट पाए, व्हाइट बडीमा जीवनबहादुर शाहीले सफाइ पाए।
सुन्नुहोस्, म तपाईँलाई एउटा कुरा भन्छु।
त्यस्तो होला सत्ताका मान्छेहरूलाई
म त राजाको शासन, प्रत्यक्ष शासन 7 सालदेखि भोगेर आएको मान्छे हुँ म।
भग्नु हो।
पञ्चायती व्यवस्थामा राजा स्वयं लाग्दा, जनमत गराएर जिताउँदा पञ्चायत शासन बाँच्न सक्यो भनेपछि यो व्यवस्था बचाउनको लागि जब तपाईँको फल सर्छ नि, त्यो तपाईँको 1 करोड रुपियाँ पर्ने एकदम दिव्य फल रहेछ भने पनि त्यो चाहिँ सऱ्यो भनेर भने त्यो किरा बाहेक मान्छेले खाँदैन भने खान्छ त? सडेको फल त्यसमा किरा लाग्छ, त्यो खान्छ त? खाँदैन नि। यो व्यवस्था सडिसक्यो। जहाँ हेर्नुहोस् किरा बाहेक देख्नुहुन्न। कुनै पनि एउटा केस लिनुहोस् त, त्यसमा भ्रष्टाचार नभएको, देशमा कुशासन नभएको। आज तपाईँ किन सोध्दै हुनुहुन्छ मलाई कि कानुनी व्यवस्था भएन, मानव अधिकारको चाहिँ हनन भयो भनेर किन हुन्छ? त्यो भएको छ र त तपाईँ सोध्दै हुनुहुन्छ। त्यो नभएको भए मसँग यो प्रश्नै गर्नुहुन्न नि। यो त सिम्पल क्वेसन हो। त्यस कारणले यसमा त्यो चिज नजान्नुहोस्। हेर्नुहोस्, हामीले खान पाएको छैन, जनताले दुःख पाएको छ। अस्ति 10 रुपियाँमा पाउने चिज अहिले 100 रुपियाँ परिसक्यो। तपाईँसँग गोजीमा पैसा छ, तर तपाईँ भोकै बस्नुपर्छ। किनभने आजभन्दा 1 वर्ष पहिले तपाईँको गोजीमा भएको पैसाले तपाईँ आफ्नो परिवार पाल्न सक्नुहुन्थ्यो, 2 छाक खान सक्नुहुन्थ्यो। आज त्यसले तपाईँ 1 छाक खान सक्नुहुन्न, आफ्नो परिवार तपाईँ पाल्न सक्नुहुन्न, तपाईँ आफ्नो छोरोको चित्त बुझाउन सक्नुहुन्न, आफ्नो छोरीको चित्त बुझाउन सक्नुहुन्न, तपाईँ पो खाली पेट सुत्न सक्नुहुन्छ। त्यो बच्चालाई के थाहा यो भ्रष्टाचारले गर्दा, यो नेताले गर्दा यस्तो भएको छ भन्ने कुरा त्यो बच्चालाई के थाहा? उसले त के सोध्छ भने मेरो बाउले मलाई जानी जानी दुःख दियो भनेपछि तपाईँपट्टि नै त्यो छोराहरूले रिस गर्छ। उसले त्यो चिज त थाहा छैन नि त। कुरा चाहिँ यो हो नि त, क्रक्स चाहिँ है। त्यस कारणले यतापट्टि नजाउँ, अहिले यसलाई यहीँ छोडिदिनुहोस् है। यो एउटा के अरे रविलाई समाति दिँदाखेरि ठुलो भ्रष्टाचार छ भन्ने कुरा प्रमाणित भयो, कुशासन छ भन्ने प्रमाणित भयो, यहाँ के अरे विधिको शासन छैन भन्ने कुरा प्रमाणित भयो। जतिजना त्यहाँ भेट्न जान्छन् त्यही आधार लिएर गएका छन्। यी आफ्ना बुद्धिजीवी भनाउँदाहरूले पनि जनतालाई के भनिदिइसक्यो भने यहाँ कुशासन छैन, विधिको शासन छैन, यहाँ कुशासन छ, भ्रष्टाचार छ भनेपछि त आँखा त जनतालाई खोलिदिएको छ नि त। यो चाहिँ 3 करोड जनतालाई तपाईँहरूले सूचित गरिदिनु भएको छ। अब यहाँ आउनुहोस् के भनेदेखि चाइनाको भ्रमण गरेर आउनुभयो अहिले ओलीजी, हो कि?
हो हो 14 बुँदे नोटिस जारी गर्नुभएको छ। यो भयो बीआरआई फ्रेमवर्कभित्र यो कुरामा हामीले समझदारी गऱ्यौँ, चीन भ्रमणमा हामीले बीआरआईको नाममा ऋण लिएका छैनौँ भनेर प्रश्न पार्नु भएको छ, धेरै कुरा भन्नुभएको छ। चीन भ्रमण समग्रमा भन्ने प्रधानमन्त्रीज्यूले 9 अर्ब अनुदान पनि लिएर आउनुभयो, सफल भन्ने उहाँको कुरा छ प्रधानमन्त्रीज्यूको चाहिँ।
तपाईँ हेर्नुहोस्, मन्त्रीले कुनै निर्णय नगरेर मैले केही नोक्सान गरिनँ भनेर सरकार चल्छ? सरकार त अगाडि बढ्नलाई गएको हो नि। तपाईँ अगाडि बढ्दै नबढ्ने, मैले सही नै गरिनँ, निर्णय नगर्नको लागि त मन्त्रीको कुर्सी होइन नि, त्यहाँ त निर्णय गर्नको लागि हो। अघि तपाईँ एउटा चिज के देख्नुहोस् भन्नुहुन्छ भने, मैले यसमा अरू च्यानलमा बोलिसकेँ, तपाईँ अलिक ढिलो आउनुभयो, म दोहोऱ्याउने पक्षमा चाहिँ हुन्न क्या।
हजुर,
एउटै चिज कति च्यानलमा सोध्ने, यो बुढो काम पाउँदैन भन्छन् र त्यो मलाई त्यो अब्जस आउँछ। त्यही पनि दुई तिनवटा चिज चाहिँ
आज फरक कुरा भन्नुहोस् न त, यो बीआरआईको कुरा लिएर काङ्ग्रेस कचमच गरेको छ, काङ्ग्रेस त्यति यो बीआरआईको कुरामा लचिलो भइराखेको छैन, अझै पनि काङ्ग्रेसले कचमच गरिराखेको छ भन्ने विषय आइराखेको छ नि अहिले त।
म त्योभन्दा पनि म तपाईँलाई इम्पोर्टेन्ट कुरा चाहिँ के भन्दैन खोज्दैछु भने,
इम्पोर्टेन्ट कुरा के हो चीन भ्रमण र बीआरआईको विषयमा?
तपाईँले जब हेड अफ the state yeah head of the government, head of the executive chief जुन चाहिँ दुई देशका भेट हुन्छन् नि, त्यस बेलामा त्यो ह्यान्डसेक एकदम डह्रो तालले गरेर धेरै बेरसम्म हात हल्लाइराखेर फोटो क्यामेराप्रति फर्किन्छ, त्यो त देख्नु भएको छ।
हो हो, देखाएको छु।
यसपालि त्यो देख्नुभयो, हाँसेर दुईवटा कुरा गर्छन् त्यो देख्नुभयो, कतिले त अँगालो मार्छन्, मोदीले त अँगालै मार्छन्, त्यो देख्नुभयो। के अरे एउटा सिरियस मुडमा ओलीजी जानुभयो, सिरियस मुडमा सीले भेट्यो, हात हल्ला ल जाउँ भनेर भन्यो। अनवान्टेड गेस्ट भनेर त त्यहीँ देखियो नि। यहीँ नै जानुभन्दा पहिले यो चाहिँ ओलीजीको रिक्वेस्टमा भएको यो हो भनेर त्यो यहाँ नै तपाईँहरूकै टिभीमा मैले सुन्दैछु, तपाईँहरूकै च्यानलमा सुन्दैछु। त त्यो जुन उहाँ त्यो दियो, उहाँले स्वागत गर्यो, त्यो एउटा जबरजस्ती गरेको देखियो, उहाँ अनवान्टेड हुनुहुन्थ्यो भनेर।
हजुर।
त्यसपछि हेर्नुहोस् त्यहाँ जुन अफिसियल मिटिङ भयो प्राइम मिनिस्टरसँग, जसको चाहिँ संयुक्त विज्ञप्ति निक्ल्यो, त्यसमा बिआरआई थियो थिएन नि,
सुरुमा चाहिँ 8 बुँदाको समझदारी भयो, त्यसमा बिआरआई आएन, पछि नेक्स्ट दिन एक दिन पछाडि बल्ल आयो।
आँदै थिएन। सुन्नुहोस् न, भोलिपल्ट आयो।
हो, भोलिपल्ट।
त्यसले के देखाउँछ? त्यसमा अगर यो दुई देशको लागि यति इम्पोर्टेन्ट बिआरआई हो भनेर भने त्यहाँ दुईवटा प्राइम मिनिस्टरको अगाडि साइन गर्छ नि। त्यहाँ दुईवटा प्राइम मिनिस्टर थियो, दुईवटा सचिवले साइन गरेर त्यो हो भने त्यस विषयमा कुनै संयुक्त विज्ञप्ति पनि निक्लेको छैन अहिलेसम्म। त्यो त मान्नुहुन्छ, यसको इम्पोर्टेन्स छैन भन्ने यसलाई यो ओलीजी माथिको विश्वास होइन। तर त्यो किन सही गर्यो हेर्नुपर्ने कुरा त्यो छ। यो पनि मेरो विचारमा यो शेरबहादुरजीको यसमा सहमति छ, यसमा कुनै दुई मत छैन, कङ्ग्रेसले बोल्नै पर्दैन। अघि सहमति शेरबहादुरको छ।
बिआरआईमा सहमति छ शेरबहादुर देउवाको?
त्यो जुन फ्रेमवर्क सिग्नेचर भयो त्यसमा उहाँको सहमति छ, किनभने हिजो मात्रै विराटनगर गएर उहाँले त्यसको बचाउ गर्नुभएको छ, हो कि होइन?
हो, त्यो त भन्नुभएको छ उहाँले। हो।
र त्यहाँ आर्जुजी हुनुहुन्थ्यो, एक्लै गर्नुभएको छैन, त्यो पनि क्लियर कट कुरा छ, छ कि छैन? भनेपछि दुइटैको सहमतिमा भएको छ। यो के भयो भन्नुहुन्छ भने
बाहिर के त स्याल हो जस्तो कचमच भयो, काङ्ग्रेसले चाहिँ बिआरआईको कुरा लिएर अलिकति असन्तुष्टि व्यक्त गर्यो भन्ने समाचार आइरहेको छ।
म कङ्ग्रेसमा पछि आउँछु, कङ्ग्रेसमा मलाई स्पेसल कुरा भन्नु छ तपाईँलाई। अघि यो के हो भन्नुहुन्छ भनेदेखि ठ्याक्कै के अरे प्रचण्डजीले भनेको कुरा ठ्याक्कै मिलेको छ। अहिले उहाँ एयरपोर्टमा आउँदा प्रचण्डजीले के भन्नुभयो भने चाइना कार्ड खेलेको छ भनेर भन्यो।
हो
अघि उहाँले एयरपोर्ट आउँदाखेरि के भन्नुभयो आफ्नै मुखले, अघि मैले भनेको होइन नि, इन्डियन मिडियाले यसको विरोध गरेछ, हामी प्रो चाइनिज भयौँ, हामी प्रो चाइनिज होइन, तर इन्डियाको गभर्मेन्टले लिडरसिपले चाहिँ भनेको छैन भनेर भन्नुभयो, हो कि होइन?
हो।
भनेपछि त्यो कार्ड, त्यो कागज चाहिँ मलाई इन्डियालाई देखाउनलाई पनि मलाई मोदीले के अरे दर्शन भेट दिएन, इन्भाइट गरेन, यो भयो भने मलाई मोदीले इन्भाइट गर्छ भनेर त्यो भएको हुनुपर्छ मेरो विचार। यसमा शेरबहादुरजीको पनि हात छ। म किन यो भन्दैछु भने अहिले सिनियर एमालेका नेताहरूले के भन्दैछन् भनेदेखि इन्डियालाई टेरेन म ओलीजीले र अहिले जुन के अरे नाकाबन्दीको बेलामा जुन एउटा राष्ट्रिय छवि, राष्ट्रिय नेताको छवि बनाएको थियो 84सम्मको लागि, त्यही चिजको चाहिँ प्रचार गरिराखेको छ।
हजुर,
तर ओलीले त मोदीले त टेरेकै छैन नि, त्यसको प्रमाण दिउँ म।
प्रमाण दिनुहोस् त।
आखिरी यो कुरा इन्डियन पार्लियामेन्टमा उठ्यो, विपक्षीहरूले गभर्मेन्टलाई सोध्यो के नेपाललाई तिमीहरूले धकेलेर चाइनाको गोदमा पठाइदिएको, काखमा पठाइदिएको भनेर सोध्यो। सोद्धाखेरि त्यहाँको फरेन मिनिस्टर एस जयशङ्करले के भन्यो थाहा छ? हाम्रो र चाइनाको अन्डरस्ट्यान्डिङ भइसकेको छ, त्यस अनुसारले हामी धेरै अगाडि बढिसकेका छौँ र हाम्रो दुईटाको रिलेसनमा नेपाल बाधक हुँदैन। नेपाल सरकारले जे गरे पनि चाइनाले त्यस्तो कुनै कदम गर्दैन जसबाट चाहिँ हाम्रो रिलेसनमा अप्ठ्यारो परोस्। त्यसैले त्यो मेन मिटिङमा चाहिँ बिआरआईको कुरा नउठेको। हेर्नुहोस्, यहाँ ओलीजी नेपाल होइन नि, शेरबहादुरजी नेपाल होइन नि, हामी हो नेपाल, यो भूगोल हो नेपाल। यो नेपाल यस ठाउँमा छ र पो यसको इम्पोर्टेन्स छ। आज एउटा टापु भएर इन्डियन ओसनमा मालदिप जस्तो भएको भए हाम्रो के इम्पोर्टेन्स? हामी भएनौँ भन्ने मेनल्यान्ड चाइना र मेनल्यान्ड इन्डिया जोडिँदै जोडिँदैन नि। त्यति सजिलो, त्यति सस्तो, त्यति छिटो कनेक्टिभिटी छैन। हाम्रो जरुरत छ। अमेरिका किन मालदिप जाँदैन? त्यहाँ पनि चाइनिज इन्फ्लुएन्स छ। अमेरिका किन श्रीलङ्का जाँदैन? अमेरिका किन पाकिस्तान जाँदैन? अमेरिका किन नेपाल आउँछ? किन भन्नुहुन्छ भने अबको ट्रेड, वेस्टर्न वर्ल्डको ट्रेडको बाटो नै नेपाल भएर निस्किन्छ। सबैभन्दा छिटो, सबैभन्दा सस्तो, सबैभन्दा एफिसियन्ट कनेक्टिभिटी नै नेपालबाट हो।
हजुर।
उसलाई नेपाल भूभागको चाहिँ चिन्ता छ र नेपाल भूभाग मात्रै होइन, नेपाल एउटा स्वतन्त्र राष्ट्र भएर तब मात्रै बाँच्छ जब यहाँ नेपाली रहन्छ। अहिले यहाँ 50 लाख इन्डियन छन्, त्यो त मान्नुहुन्छ तपाईँ अघि?
हजुर।
ती 50 लाख इन्डियन भएर नेपाल के अरे स्वतन्त्र राष्ट्र भएर बाँच्न सक्दैन। त्यो चाइनाले राम्ररी बुझेको छ नि। उसलाई ओलीसँग मतलब, ओलीको के कमान्ड छ? शेरबहादुरले 3 करोड जनतालाई को मन जितेको छ। मन जितेको भए ओलीजीले अस्ति दरबार मार्गमा गरेकोमा 5,000 मात्रै किन 1 लाख आउँछ भनेर त उहाँले नै भनेको थियो नि।
हो, 1 लाख कार्यकर्ता उतार्ने जनजागरण सभामा भन्ने घोषणा थियो एमाले।
कता गए ती कार्यकर्ता? होइन, कता गए त? कता गए त ती 1 लाख? ती 5.5 लाख जुन कार्यकर्ता भन्नुहुन्छ उहाँले आफ्ना रेजिस्टर भन्नुहुन्छ, त्यसको त 5,000 पनि रहन्छ नि, 1% पनि रहन्छ नि, त्यो त 5,000 भन्दा बेसी त थिएन नि त। थियो त, त्यो सीले बुझेन। के अरे स्टेडियममा जाँदाखेरि हुटिङ भएको त्यो सीलाई थाहा छैन। यहाँ एम्बेसी त छ नि। तपाईँहरूको जति पनि यो भिडियो छ त्यसले अहिले यिनीहरूको चाहिँ चरित्र खोलिदिएको छ। शेरबहादुरजीलाई के अरे डडेलधुरामा गएर हुटिङ गरेको त्यो पनि थाहा छ नि त।
हो।
यिनीहरूसँग जनता छैन, जसलाई जनताले विश्वास गर्दैन त्यसलाई विदेशी नेताले कसरी विश्वास गर्छ? के कुरा गरेका यहाँका बुद्धिजीवीहरूले मैले बुझ्न सकिनँ। हेर्नुहोस्, त्यस कारणले उसलाई यो व्यवस्थाले यहाँ स्थिरता, नेपालमा स्थिरता भएन भने इन्डियन र चाइनाको बिचको रिलेसन कहिले पनि राम्रो हुँदैन। त्यस कारणले आत्मनिर्भर नेपाल खोजेको छ। ओलीजी त्यहाँ गएर उहाँले मागेको होस् नमागेको होस्, उहाँलाई निम्तो आएको होस् नआएको होस्, कसरी जानुभयो त्यसतापट्टि म गइनँ, तर उहाँ गएर उहाँले के भन्न सक्नु पर्थ्यो भनेदेखि हाम्रो कृषि चौपट्ट भयो, हाम्रा 1 करोड मान्छे बाहिर गएर चाहिँ मिडल इस्टमा चाहिँ पसिना बगाइराखेका छन्, उनीहरूले सिप सिकिसके, तिमीहरूका उद्योग यहाँ ल्याइदेऊ, कृषिलाई फस्टाइदेऊ, त्यसमा तिमी ऋण देऊ, हामी ब्याज दिन तयार छौँ।
हजुर।
त्यो भनिदिएको भए आज 3 करोड नेपालीले के अरे शेरबहादुरजीले चाहेर पनि ओलीलाई हटाउन सक्दैन।
हजुर।
त्यो म भनिदिन्थेँ। मोदीले चाहेर पनि हटाउन सक्दैन। 3 करोड नेपालीले चाहेको मान्छेलाई मोदीले हटाउन सक्दैन। त्यस्ता मान्छेलाई त मार्नुपर्छ, त्यस्ता मान्छेलाई मार्छ, तपाईँ कुर्सीबाट हटाउन सक्नुहुन्न। त्यस्ताको हत्या हुन्छ, राजनीतिक हत्या हुन्छ। अब मदन भण्डारीको हत्या हो कि होइन मलाई थाहा छैन।
अनि वामदेव गौतमजीले अहिले पछिल्लो समय एउटा भिडियो हेर्नुभयो कि हेर्नु भएको छैन बस्नेतज्यू, तपाईँले प्रसङ्ग निकाल्नुभयो, म सोधिहाल्छु। वामदेव गौतमजीले काङ्ग्रेसका पूर्व सभापति स्वर्गीय भइसक्नुभएका, प्रधानमन्त्री समेत भइसक्नुभएका सुशील
सुशील राईको
कोइरालाको चाहिँ नियोजित रूपमा हत्या भएको भनेर उहाँले टेलिभिजन अन्तर्वार्तामा भन्नुभएको छ।
हेर्नुहोस्, वामदेवजीसँग मेरो राम्रो सम्बन्ध छ। अघि
उहाँले प्रष्ट सबै कुरा भन्नुभएको छ।
म तपाईँलाई एउटा कुरा भन्नु न, वामदेवजी त्यही मान्छे हो जब चाहिँ 90 जनाको सिट लिएर आएर अल्पमतको सरकार बन्यो कि बनेन, मनमोहनजीको अन्डरमा बन्यो कि बनेन अघि।
हो, भन्यो।
त्यस बेलामा जब अविश्वासको प्रस्ताव लिएर आइसकेपछि कङ्ग्रेसले छोडिदियो, छोडेपछि वामदेवजी त्यही मान्छे हो जसले चाहिँ अब कङ्ग्रेसलाई चाहिँ मारेर भए पनि अल्पमतमा पुर्याउनु पर्छ भन्ने। मार्ने चिज त कङ्ग्रेसबाट सुरु हुँदैन क्या। डेमोक्रेसीले कहिले पनि हिंसा गर्न खोज्दैन, आन्दोलन गर्छ, आफूलाई होम्छ, आफू गोली खान्छ, तर आफूले गोली हान्दैन हत्तपत्त डेमोक्रेसीले। कम्युनिस्ट र डेमोक्रेसीमा फरक यो हो। उहाँहरूको सोचाइ नै हिंसाबाट छ, उहाँहरूको सोचाइ नै कब्जामा छ।
हजुर।
आज कङ्ग्रेसको जुन संस्थापक पक्ष छ हेर्नुहोस्, त्यसमा शेरबहादुरजी हुनुहुन्छ हगि, उहाँ पनि कब्जाको राजनीतिमा हुनुहुन्छ, उहाँ पनि कम्युनिस्टको लाइनमा जानुहुन्छ, उहाँ डेमोक्रेटिक लाइनमा हुनुहुन्न नि। अहिले एउटा सबैभन्दा ठुलो अहम प्रश्न के उठ्ने गरेको छ भने चाइनाबाट फर्केर आइसकेपछि शेरबहादुरजीले कङ्ग्रेसले छोड्छ र यो सरकार ढल्छ भन्ने छ।
हो हो, त्यो चर्चा थियो।
म तपाईँलाई एउटा कुरा भनिदिन्छु,
शेखर समूहले त छुट्टै भेला पनि गरिसक्नु भएको छ।
सुन्नुहोस् न, त्यसमा पछि आउँला। म तपाईँहरूलाई एउटा चिजको आश्वासन के दिन्छु भन्नुहुन्छ भने शेरबहादुरजी कङ्ग्रेसको उसमा के अरे नेतृत्वमा उहाँ हुन्जेलसम्म र ओलीजीले 18 महिनापछि, अहिले 18 महिना भन्नुभएको छ, म छोड्छु भन्नुभएको छ, एक महिनापछि फेरि त्यही दोहोऱ्याउँछ, अब 17 महिना बाँकी छ है शेरबहादुरजी नआत्तिनुहोस् भनेर हुन्जेलसम्म यो सरकार शेरबहादुरजीको कारणले चाहिँ ढल्दैन।
हो हो,
एउटा कुरा त्यो। अब यहाँ कुरा चाहिँ
कारण के हो? काङ्ग्रेस इमान्दार छ हो।
सुन्नुहोस् न, काङ्ग्रेस इमान्दार छैन। शेरबहादुरजीले कसैलाई देख्नु भएको छैन, त्यो एउटा कुर्सी जुन कुर्सीमा ओलीजी बस्नु भएको छ, बस्ने कुर्सी, त्यो बाहेक अर्को देख्नु भएको छैन।
ए आगामी 17 महिनापछि बस्ने कुर्सी।
त्यहाँ पुग्दासम्म उहाँ खुट्टा नै नटेक्ने अवस्थामा पुग्नुहुन्छ कि त्यो पनि मलाई थाहा छैन है। तर के छ भन्नुहुन्छ भने अहिले वर्ल्ड सिनेरियो चेन्ज भएको छ। दुईटा प्रोमिनेन्ट प्लेयर ट्रम्प र मोदी, उनीहरूको कार्यकाल सीमित छ। के अरे मोदीको 4.5 वर्षको हाराहारीमा छ, 4 वर्ष 5 महिना होला। ऊ ट्रम्प 4 वर्षको लागि हो, त्यसपछि ट्रम्प हुँदैन, सायद मोदी पनि हुँदैन होला, फेरि उनीहरूको चेन्ज हुन्छ। त्यहाँ त इन्टरनल पार्टी डेमोक्रेसी छ नि त हगि, उनीहरूसँग टाइम लिमिटेड छ। यो 18 महिना ओलीलाई पर्खिने अनि 1.5 वर्ष पर्खिने भनेपछि 3 वर्ष नपर्खिकन यो व्यवस्थालाई यिनीहरूलाई पर्खेर चाहिँ आफ्नो प्रगति र आफ्नो देशको प्रगतिलाई उनीहरूले रोक्छ। इन्डिया र चाइनाको मेलमा नेपालका यो व्यवस्था चाहिँ अगर बाधक छ भनेदेखि त्यो निकाल्छ, उनीहरूले फालिदिन्छ, ट्रम्पले फालिदिन्छ भने। ट्रम्पले अहिले हिन्दू मुस्लिम भइराखेको छ कि छैन बङ्गलादेशमा हगि, र त्यही अनुसारले अहिले इन्डियामा पनि हिन्दूहरू र मुस्लिमहरूको मन्दिर मस्जिदको झमेला छ कि छैन है। ट्रम्पले के भनिदियो थाहा छ तपाईँलाई? Hindus are not only my friends, मेरो साथी मात्रै होइन, but they are my best friend. मेरो साथी मात्रै होइन तर मेरो सबैभन्दा जिग्री दोस्त हिन्दूहरू हो भनेर भनेको। त्यति मात्रै होइन, अमेरिकन प्रस्पेरिटीमा उनीहरूको हात हिन्दूको ठुलो then छ हाम्रो सोसाइटी, किन थुप्रै हिन्दूहरू छन् नि त्यहाँ, अहिले 4-5 जना त मन्त्री त उसको हिन्दू नै हुँदैछन् हेर्नुहोस्, त्यहाँ एफबिआईको चिफ नै हिन्दू हुँदैछ अघि। अमेरिकन को विकास र अब आउने विकासमा पनि हामीलाई जरुरत छ भन्ने भनेपछि मोदीलाई त 100% समर्थन गरिदियो यो सरकारलाई, त्यो कुरा सिद्धियो। अहिले बङ्गलादेशमा जुन अहिले हिन्दूहरूलाई उ गरिराखेको छ, उनीहरूले के नारा दिएको छ भने एक्सन डे भन्ने नारा दिएको छ। अब एक्सन डे लागू हुनुपर्छ भनेको छ। त्यो एक्सन डे भनेको थाहा छ के हो महेश भाइ?
के हो त्यो चाहिँ भन्नुज्यू, एक्सन डेले के गर्छ?
इन्डिया जब दुई भागमा बाँटियो, एउटा मुस्लिम भाग एउटा हिन्दू भाग है। त्यस बेलामा जिन्नाले के गर्यो भने यो हाम्रो देश मुसलमानलाई दिएको, त्यस कारणले हिन्दूहरूलाई एक्सन लिएर निकाल्नुपर्छ, त्यसलाई एक्सन दियो भनेको त्यो 1947 को कुरा हो। त्यो नारा अहिले त्यहाँ लगाइराखेको छ बङ्गलादेशमा। त्यसको विरोधमा ट्रम्पले भनेको छ। हेर्नुहोस्, त्यो भनिदिँदाखेरि एक्सट्रिमिस्ट मुस्लिम्सहरूलाई अहिले पछाडि हट्नलाई कर भएको छ इन्डियामा। जब हिन्दूहरू चाहिँ अमेरिकन विकासमा चाहिँ जरुरत छ भनेर भने हामी को, नेपाल के हिन्दूहरूको शिर होइन, तपभूमि हामी होइन, ज्ञानको भण्डार यहीँबाट गएको होइन, ऋषिमुनिले यहीँ तपस्या गरेर चाहिँ सनातनी के अरे सिस्टम, सनातनी सभ्यताको आविष्कार गरेको होइन। आज 7000 8000 वर्षसम्म टिकेको अहिले दुनियाँमा यही मात्रै एउटा सभ्यता छ, किनभने यो साइन्टिफिक छ, सुरुदेखि साइन्समा आधारित छ। साइन्स भनेकै सत्य हो, सत्य भन्नु नै साइन्स हो। हेर्नुहोस्, त्यहाँ जुन साइन्सको टेक्नोलोजीले गरेर रविलाई जुन छानबिन हुँदैछ त्यसबाट सत्यता निक्लिन्छ, होइन भने त्यो साइन्टिफिक सिस्टमै युज नगरेपछि त सत्यता कहिले पनि निक्लिँदैन नि त। कुरा त त्यहाँनिर हो नि त। त्यस्तो अवस्थामा आज भोलिदेखि डोनाल्ड लु आउँदैछ यहाँ, हो कि होइन? चाइनाबाट के पायो के पाएन त्यसको हिसाब किताब शेरबहादुरले पनि डोनाल्ड लुलाई बुझाउनुहुन्छ, ओलीजीले पनि बुझाउन कर लाग्छ, किनभने अमेरिका पनि एउटा अहम खेलाडी हो यस हाम्रो क्षेत्रमा, हो कि होइन? त्यो वर्ल्ड पिस यो भूमिमा, यो क्षेत्रमा, इन्डो चाइना क्षेत्रमा यो ओलीजीको भ्रमणले अप्ठ्यारो पारेको छ कि यहाँ चाहिँ के अरे शान्ति हुँदैन, यहाँ चाहिँ प्रगति हुँदैन भनेदेखि ओलीजी भोलि नै जान्छ नि, भोलि नै जान्छ भने त्यसको वातावरण क्रिएट भइसक्यो। यो जुन इन्डियन मिडियाले जुन भनेको छ, अहिले त टिभीमा पनि आउन थालिसकेको छ, त्यो के हो भन्नुहुन्छ भने इन्डियन जनतालाई हाम्रो त धार्मिक सांस्कृतिक सबै चिजको चाहिँ सभ्यताको धर्मको सबैको हाम्रो सम्बन्ध छ, पिपल टु पिपल, नेता टु नेता भन्दिनँ मैले, पिपल टु पिपल छ नि। हामी चारधाम जाँदा अझै पनि इन्डिया जान्छ, पशुपतिनाथ इन्डियाबाट यहाँ आउँछन्, मुक्तिनाथ यहाँ इन्डियाबाट आउँछन्। अहिले त तपाईँको के अरे उहाँ जान पनि टिबेटको के अरे त्यहाँ जान पनि नेपालबाट गइराखेका छन्, हो कि होइन? त्यो हाम्रो त त्यो सम्बन्ध हो। त्यस कारणले त्यहाँको मब, त्यहाँको पब्लिकलाई चाहिँ भोलि यो व्यवस्थालाई फ्याल्दाखेरि यिनीहरूप्रति सद्भाव नहोस्, सहानुभूति नहोस् भनेर त्यो क्रिएट गर्दैछ जस्तो लाग्छ मलाई, एउटा कुरा त्यो है।
हजुर
अर्को कुरा मलाई के छ, मलाई पोजिटिभ के देखेको छु भनेदेखि 9.5 लाख क्रियाशील सदस्य भएको कङ्ग्रेस पार्टी हो है, त्यहीँबाट विद्रोह सुरु भइसक्यो, त्यो त मान्नुहुन्छ
हजुर। हो, शेखरसम्मको छुट्टै भेला नै भइसकेको छ।
होइन? आज त हुटिङ भयो नि त त्यहाँ विराटनगरमा।
हो हो
शेरबहादुरजी आफ्नै कार्यकर्ताको माझमा पनि पपुलर हुनुहुन्न भन्ने देखाइसक्यो। त्योभन्दा पहिलेको छनक यहाँ के अरे विधि विधान के अरे महाधिवेशन भएको थियो कि थिएन गोदावरीमा?
हो, महासमितिको बैठक हो।
त्यसमा अधिकांशले सनातनी हिन्दू राष्ट्र भनेर भनिदियो कि भन्दैन?
हो, शङ्कर भण्डारीले त प्रस्ताव नै लिएर जानुभएको थियो।
होइन, त्यो भयो कि भएन? अघि भनेपछि शेरबहादुरजीले कङ्ग्रेसलाई सम्हाल्न सक्नुहुन्न, डेमोक्रेट्सहरूलाई आफ्नो छातामुनि ल्याउन सक्नुहुन्न भन्ने कुरा देखिसक्यो। त्यसको अर्को प्रमाण म तपाईँलाई के भन्दैछु भने अहिले यो जुन चीन भ्रमण र यो व्यवस्थाको संरक्षण कसले गरेको छ या त्यसको चाहिँ पक्ष कसले लिएको छ भने शेरबहादुर ग्रुपले मात्रै लिएको छ, अरूले लिन सकेका छैन। 9.5 लाख जनता के क्रियाशील सदस्यले लिएको छैन।
हजुर
इन्डियामा त्यो हुनु, जनमत चाहिँ यो व्यवस्थाको अगेन्स्टमा जानु, उनीहरूले नेपाललाई दोष दिएको छैन, ओली र शेरबहादुरलाई यो गठबन्धनलाई दोष दिएको छ। किन दोष दिने ठाउँ पनि छ। संविधान संशोधन गर्छु, यो गरिबको पैसा दिन्छु, आर्थिक सुधार गर्छु, जनतालाई चाहिँ राहत दिन्छु भनेर आएको सरकार हो नि। 6 महिना त भइसक्यो नि, केही पाएको छैन नि। अझ पनि हामीले झुठा आश्वासन र ढाँट कुरा बाहेक अर्को पाएको छैन।
हजुर।
भनेपछि यो परिस्थिति चाहिँ क्रिएट भइसक्यो। कङ्ग्रेसभित्रकै विरोधले यहाँ यो व्यवस्था पल्टिन्छ। शेरबहादुरजीको कारणले यो व्यवस्था पल्टिँदैन।
अब अन्त्यमा बस्नेतज्यू, तपाईँले यत्रो कुरा भन्नुभयो, व्यवस्थाका कुरा तपाईँले धेरै निकाल्नुभयो। व्यवस्थाको कारणले हरेक जे जे परिणामहरू आज भइरहेको छ, जे जे परिणति भोग्नु परेको छ व्यवस्थाको कारणले भनिरहँदाखेरिमा अब अन्त्यमा निष्कर्षमा जाउँ। कम्बोडिया प्रकरणमा दुर्गा प्रसाई अनुसन्धानमा हुनुहुन्छ। अर्को अचम्मको कुरा के छ भने विद्युत प्राधिकरणभित्र मन्त्रीको कार्यकक्ष निर्माण भएको छ। रबि लामिछाने सहकारी प्रकरणमा अनुसन्धानमा हुनुहुन्छ, उहाँलाई पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई भेट्न जानुभयो। आज ज्ञानेन्द्र शाही राप्रपाका सांसद जानुभएको छ। प्रत्याशोध भयो भन्ने कुरा लागिरहेको छ भनेर उहाँहरू भन्दै हुनुहुन्छ। अब यो अवस्थामा चाहिँ रबि लामिछाने डायरी गायब पारेका कुराहरू पनि आएका छन् यहाँ। अबको परिदृश्य के होला? यो व्यवस्थामा जुन जुन परिदृश्यहरू देखा परेको छ, अवस्था यस्तो नाजुक छ, देशको अवस्था ठिक छैन भन्ने कुरा छ, तपाईँ के देख्नु भएको छ? अब देशको भावी दिशा के हो?
दुर्गाले पनि जानी अनजानिकन पनि देशलाई एउटा सेवा के पुर्याइदिएको छ भनेदेखि यी नेताहरूले, यी कर्मचारीहरूले गरेको भ्रष्टाचार यो खर्बौँमा छ। मेरो विचारमा 10 खरब अहिले हाम्रो राजस्व उठ्छ भन्सारबाट, हो कि होइन? राजस्वमा 100% चोरी छ भनेपछि 10 खरबको चोरी छ राजस्वमा। यो 10 वर्ष हुन आँट्यो यो व्यवस्था आएको, भयो कि भएन? नयाँ संविधान आएको 10 वर्षमा 100 खरब रुपियाँ त्यहाँ अपचलन भएको छ, 30 खरब हामीलाई लोन छ। यहाँ अरू 100 खरबको चाहिँ तपाईँको यहाँ राष्ट्रिय सम्पत्ति ढुकुटी लुटिएको छ। यहाँ तपाईँ भन्नुहुन्छ उसले 32 अरबको कुरा गर्यो कम्बोडियामा, यहाँ 300 अरबको चाहिँ पैसा यहाँ मनी लन्ड्रिङ भएको छ यहाँबाट। कसले गर्यो? यिनै व्यापारीले। भन्सार कसले चोर्छ? यिनै व्यापारीले चोर्छ। यो सम्पत्ति कसले खाएको छ? यिनै बिचौलिएले खाएको छ। भाग कसले पाएको छ? यी पार्टीले पाएका छन्, यी पार्टीका कर्मचारीले पाएका छन्। त्यो पैसा हामीले माग्नुपर्छ। अब त्यो चाहिँ गुण लगाइदिएको छ दुर्गाले। अब यो चिज
रवि लामिछाने के होला? रवि लामिछाने त डायरी समेत गायब पारियो भन्ने विषय आइरहेको छ।
सुन्नुहोस् न, डायरीमा के लेखेको छ उही जानुहोस्। म त्यतापट्टि म किन रविलाई र दुर्गालाई अहिले म किन इम्पोर्टेन्समा दिन्न भनेर भने उनीहरूलाई मैले क्रेडिट दिइसकेँ, उनीहरूको कारणले धेरै भ्रष्टाचार खुलिसक्यो, यो व्यवस्था झन् सडिसक्यो, यो सडेर यसमा किरा लाउनु छ।
कुलमान घिसिङको भनिदिनुहोस् न त्यसो भए, कार्यकक्ष निर्माण भएको छ नि मन्त्रीज्यूको त्यहाँ,
यो त ए बाबा हेर्नुहोस् न, जुन मन्त्रीले आफ्नो कार्यक्षेत्र बुझ्दैन, आफ्नो अधिकार बुझ्दैन, किन मन्त्री भएको? यी खानको लागि हो, गर्नको लागि मन्त्री कोही 9 महिनाको लागि जान्छ? तपाईँ गर्न नसके किन बस्नुहुन्छ त्यहाँ? मैले त कतिवटा मन्त्रीलाई भनेको छु, तिमीहरू गर्न सक्दैनौ भने किन मन्त्री खान्छौ बदनाम हुनलाई? फेरि जनतामा त चुनाव लड्न त जानुपर्छ होला नि, शेरबहादुर जस्तो नहौ भनेर त मैले त कति मन्त्रीलाई भेट्दाखेरि भन्छु। त्यस कारणले यो चिज होइन क्या महेश भाइ, कुरा के हो भनेदेखि हामी एज अ नेसन हाम्रो यो भूगोल, हामी यो भूगोलमा बस्न पाउने कि नपाउने, अगर यस्तै बाइफाले यो विवेक हराएको र हंस उडेका यी नेताहरू, यी पार्टीहरूको त्यो भएको छ। त्यस कारणले त कोही यता कुदेका छन्, कोही उता कुदेका छन्। विवेक हराएको मान्छे त्यस्तो हुन्छ। हंस उडेको मान्छे तपाईँले बोलाउनु भयो भने पनि सुन्दैन, कुदेको कुदै गर्छ। यो त तपाईँ देख्दै हुनुहुन्छ नि। उसको अफिस सिंहदरबारमा छ, त्यहाँ गएर किन बस्नुपर्ने? उसले त जे पायो त्यो अर्डर गर्न सक्छ नि, सक्छ कि सक्दैन? होइन त मन्त्रीको जब तपाईँ त्यसको चाहिँ पावरै बुझ्नुहुन्न, त्यसको चाहिँ फङ्सन के को लागि भएको तपाईँ बुझ्नुहुन्न, तपाईँ प्राइम मिनिस्टर भएर चाहिँ बिआरआईमा के माग्नुहुन्छ भनेदेखि आफ्नो लागि झापामा स्टेडियम माग्नुहुन्छ, के अरे औद्योगिक पार्क माग्नुहुन्छ, अनि
सत्ताको सहयात्री दलको लागि सिटी हल मागिएको
सिटी हल मागिदिनुहुन्छ, अनि त्यो देशको लागि हो भनेर हामीले पत्याइदिने, लोन लिने हाम्रो नाममा, अनि फाइदा चाहिँ यिनीहरूको चुनावमा भनेर त्यो जनताले पत्याइदिने, हामीले पत्याइदिने। अब त अति भयो नि। अब पनि तपाईँहरू यो व्यवस्था चाहिँ ठिक हो भनेर चाहिँ तपाईँहरूले सोध्नु पनि र हामीले बोल्न पनि लाज मान्नुपर्ने बेला भइसक्यो। अब हामीहरूले चाहिँ के हो भनेर पर्खेर बसेर कहिले चाहिँ यसबाट चाहिँ हामीले मुक्ति पाउँछौँ भन्ने सोच्नुपर्ने हो। र मुक्तिको चिज चाहिँ अब यहीँबाट हेर्नुहोस्, 7 सालमा कङ्ग्रेसले नै लिड गरेको हो, 46 सालमा पनि कङ्ग्रेसले नै लिड गरेको हो, 62 सालमा पनि कङ्ग्रेसले नै लिड गरेको, 81 सालमा पनि कङ्ग्रेसभित्रबाट चाहिँ नयाँ नेतृत्व आउँछ र त्यसले लिड गर्छ, त्यसमा चाहिँ इन्डिया र चाइनाले समर्थन गर्छ र यो व्यवस्थामा आमूल परिवर्तन नआइकन यो व्यवस्था, यो देश टिक्न सक्दैन।
हस् बस्नेतज्यू, समय र संवादको लागि धन्यवाद।
धन्यवाद।